हुनेलाई ऋण दिनु भन्दा पाउने आशा नगरी गरिब असहायलाई दान दिनु ठूलो इनाम हुनेछ। दुनियाँमा यस्ता मान्छेहरू जो कमै मात्रामा हुन्छन्, आफ्नो दुःख, पीडा र संघर्षलाई भुलेर, आफ्नो खुसीलाई बिर्सेर अरूको दुःख पीडामा खुसीको मलमपट्टि लगाउन पुग्छिन्। स्क्रिनमा देखिएकी चेली हुन् गिभिना मगर। आदरणीय मित्रहरू नमस्कार, म भुवन थापा मगर। यस्तै महान व्यक्तिहरूको सम्मान र इज्जत गर्ने फेमस गोर्खाली युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। गिभिना मगर टिकटक चलाउनेहरूको भिडमा आफ्नो छुट्टै पहिचान बनाएर प्रसिद्ध बनेकी गिभिना मगर अहिले सबैको प्रेरणाको स्रोत बनेकी छिन्। सायद नेपालमा टिकटक प्रयोग नगर्ने मान्छेहरू कमै होलान्। छोटो समयमै टिकटकको क्रेज नेपालमा यति छिटो बढेको छ कि यसबाट हरेक तहका मान्छेहरूले आफ्ना भावना, सन्देश, मनोरञ्जन, सामाजिक सेवा, सूचनादेखि ठूला ठूला कम्पनीहरूले ब्रान्ड प्रवर्धनको लागि पनि प्रयोग गरिरहेका छन्। समाजलाई अपच्य हुने भिडियोहरू बनाएर भाइरल हुन्छु भन्नेहरूको लागि केही सिक्ने पाठ हुन सक्छ गिभिना मगर। उनले गरेको काम सहरको महल भित्रको बन्द कोठामा बसेर तजुक देखाएर महँगो मोबाइलबाट भिडियो अपलोड गर्नेहरूको लागि प्रेरणाकी पात्र बनेकी छिन् गिभिना मगर। पछिल्लो समय नेपालको यङ पुस्तामा देखिएको टिकटक क्रेजको भिडहरूको लागि पनि गिभिना मगर उदाहरणकी पात्र बनेकी छिन्। पोखराकी 24 वर्षीय युवती गिभिना मगर एक सामान्य परिवारकी चेली हुन्। पेसाले शिक्षक रहेकी गिभिना मगर एउटा यस्तो उदाहरणकी पात्र हुन्, धेरैले मनोरञ्जनको रूपमा प्रयोग गरेको टिकटक एपलाई गिभिनाले सामाजिक लाभका लागि प्रयोग गरिरहेकी छिन्। आदरणीय मित्रहरू, यस्ता महान सोच भएका महान व्यक्तिहरूको महान काम र सम्मान इज्जतको लागि प्रसिद्ध गोर्खाली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। साथै भिडियोलाई लाइक सेयर गरेर सम्पूर्ण नेपालीहरूको माझ परिचित गराइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। पेसाले शिक्षिका हुन् गिभिना मगर। सीमित तोकिएको तलबबाट केही अंश गरिब, असहाय र दीनदुखीको लागि सहयोग गर्दै आएकी थिइन्। उनको भिडियोमा हजारौं लाइक र मनछुने कमेन्टहरू देख्न र पढ्न पाइन्छ। उनको भिडियो हेर्ने जो कोही पनि भावुक हुन बाध्य हुन्छ। उनको भिडियोमा जीवनमा केही गर्नुपर्छ भन्ने हौसला प्रदान गर्ने हृदयस्पर्शी कमेन्टहरू पढ्न पाइन्छ। धेरैले उनलाई कलियुगका भगवानसँग तुलना गरेका छन्। बाल्यकालदेखि पैसा कमाएर गरिबलाई सहयोग गर्ने सोच राखेकी गिभिना मगर अहिले उनी आफ्नो पेसाको समय बाहेक अन्य बेला दुखी र गरिबको खोजीमा हिँड्छिन्। टिकटकमा 4 लाख भन्दा बढी फलोवर्स र 24 लाख भन्दा बढी लाइक कमाएकी गिभिना मगर हेर्दामा साधारण सभ्य नारी देखिन्छिन्। हँसिलो मुहार, उनको कार्यशैली देखेर उनलाई फलो गर्ने धेरै मानिसहरू छन्। आफूले जस्तै अरूले पनि दसैँ तिहार चाडपर्व मनाउनु पर्छ भन्ने सकारात्मक सोच राख्ने गिभिना मगर दसैँको बेला वृद्धाश्रम र केही असहाय गरिब बुबा आमाको घरमा पुगेर सहयोग गरेको दृश्य देखेर कयौं उनका फ्यानहरूले भिडियोमा कमेन्ट गरेका छन्, राष्ट्रपतिले भन्दा पनि ठूलो महान काम तिमीले गरेकी छौ भनेर बधाई दिएका थिए उनका साथीहरूले। गिभिना मगर उनले सडकमा लडेका बेसहारा बिरामीदेखि समस्यामा परेका गरिब हुने खाने छोराछोरीले घरबारविहीन बनाएका वृद्ध बुबाआमा, वृद्धाश्रममा रहेका सयौं आमा बुबाका सहयोगी छोरी बनेर सेवा गरेकी छिन् गिभिना मगरले। यति मात्र कहाँ हो र, उनले गरेका पुण्य कामको तारिफ गर्ने शब्द नै भेटिँदैन। कहिले त उनी बेसहारा अपाङ्गताहरूको लागि सहाराको सामान लिएर पुग्छिन्। यथार्थमा भन्ने हो भने वृद्ध आमा बुबा, दृष्टिविहीन, खानाको पर्खाइमा बसेका गरिबहरू, असहाय अपाङ्गता, दुखी बालबालिकाहरू, सडक पेटीमा लडिरहेका, छटपटाइरहेका भोका पेटहरू गिभिनाको जीवनको सहयात्री बनेका छन् भन्दा केही फरक नपर्ला। आदरणीय मित्रहरू, गौतम बुद्धले भनेका थिए, हाम्रो मस्तिष्क नै सबै थोक हो। हामी जे सोच्छौँ त्यही बन्छौँ। आज यसैको उदाहरणको पात्र हुन सक्छिन् गिभिना मगर। उनले गरेको सामाजिक कामबाट हामीले यही शिक्षा लिनु जरुरी छ। हामी सबैको जय होस्।